नमस्कार, म राजेन्द्र बहादुर छेत्री। म अहिले चाहिँ यो शिक्षा विकास समन्वय इकाइ धादिङको इकाइ प्रमुखको रूपमा कार्यरत छु। अहिले हामी चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसईईको बारेमा हामी चाहिँ अन्तिम चरणमा छौँ। यस क्रममा यो हामीले चाहिँ यो जिल्लामा 26वटा परीक्षा केन्द्रहरू निर्धारण गरिसकेका छौँ। यसमा चाहिँ जिल्ला परीक्षा समन्वय समिति अन्तर्गत परीक्षा केन्द्र निर्धारण गरिसकेको हो। यसमा हाम्रो जम्मा विद्यार्थी गरेर टोटल चाहिँ 5389 विद्यार्थीले परीक्षा दिँदै हुनुहुन्छ, जसमा चाहिँ नियमिततर्फ चाहिँ 5087 विद्यार्थी छ भने यसमा प्राविधिक विद्यालय पनि रहेको हुनाले प्राविधिक विद्यालयमा चाहिँ 247 जना विद्यार्थीहरू चाहिँ अहिले परीक्षामा उपस्थित हुँदै हुनुहुन्छ। अनि यो ग्रेड वृद्धि परीक्षामा हाम्रो 55 जना विद्यार्थी गरेर टोटल 5389 विद्यार्थी अहिले हाम्रो परीक्षा दिँदै हुनुहुन्छ। यो परीक्षा केन्द्रलाई मर्यादित बनाउनको लागि हामीले चाहिँ यो परीक्षा समितिले एउटा क्राइटेरिया पनि बनाएको छ। त्यसमा चाहिँ विशेष त यो परीक्षालाई शान्त, मर्यादित रूपमा र स्वच्छ रूपमा सञ्चालन गर्नको लागि केन्द्र अध्यक्षको लागि हामीले ओरिएन्टेसन क्लासहरू पनि हिजो मात्रै सम्पन्न गऱ्यौँ, जसले एक कुरो केन्द्र अध्यक्ष आफैमा यस विषयमा धेरै जानकार पनि हुनुहुन्छ र हामीले चाहिँ केही छुटपुट भएका कुराहरू र अहिले पर्ने प्राविधिक समस्याको बारेमा हामीले त्यहाँ उहाँलाई हिजो मात्रै प्रमुख जिल्ला अधिकारी होइन हाम्रो एसपी साहेब लगायत टोटल टिमले नै चाहिँ ओरिएन्टेसन गरेर पठाइसकेको छ। र यस क्रममा प्रश्नपत्र र तपाईँको उत्तर पुस्तिकाहरू सम्बन्धित केन्द्रमा, उत्तर पुस्तिका त पुरै केन्द्रमा हाम्रो पुगिसकेको छ भने प्रश्नपत्रहरू चाहिँ अब पुग्ने क्रममा छ र हाम्रो चाहिँ हाइवे रोडमा र यो सदरमुकाममा चाहिँ हाम्रो यहीँ जिल्ला प्रहरी कार्यालयमै रहने र हाइवे रोडमा हामी सम्बन्धित प्रहरी चौकीमा प्रश्नपत्र पुर्याउन गइरहेका छौँ र सबै ठाउँमा अब लगभग लगभग आज र भोलितिर सबै ठाउँमा चाहिँ हाम्रो प्रश्नपत्र पनि पुग्नेछ। जे जसरी भए पनि परीक्षालाई एकदम मर्यादित बनाउनको लागि होइन, त्यसमा चाहिँ परीक्षामा स्वच्छता कायम गर्नको लागि हामी चाहिँ कटिबद्ध छौँ र तपाईँहरूको पनि साथ सहयोग रहने भन्ने अपेक्षा लिएको छु। र हामीले यो केन्द्राध्यक्षलाई दिने कुराहरूमा सबै सामानहरू उहाँहरूलाई बुझाइसकेका छौँ। उहाँले त्यो रुजु गरेर सम्बन्धित केन्द्रमा आफ्नो सरसामान पनि लैसक्नु भएको छ। परीक्षा सञ्चालन र व्यवस्थापनमा कुनै समस्याहरू देखा परेमा हामीले चाहिँ सुरक्षा पक्षको रूपमा प्रमुख जिल्ला अधिकारीको नम्बर र तपाईँको प्रहरी उपरीक्षकको नम्बर र व्यवस्थापन पक्षमा हामीले चाहिँ यस शिक्षा विकास समन्वय इकाइ धादिङमा कार्यरत अधिकृत साथीहरू कृष्ण कुमार श्रेष्ठ र ईश्वर कुमार श्रेष्ठ लगायत अब मेरो समेत नम्बर चाहिँ सम्पूर्ण चाहिँ अध्यक्ष के अरे सम्पूर्ण चाहिँ केन्द्राध्यक्षहरूलाई हामीले उपलब्ध गराएका छौँ। उहाँहरूले कुनै समस्या पऱ्यो भने र सम्बन्धित पालिकाका शिक्षा प्रमुखहरूलाई समेत अनुगमन गर्ने र त्यो अनुगमनलाई पनि व्यवस्थित गर्ने विषयमा एकदम व्यापक छलफल भयो र अहिलेका चाहिँ परीक्षालाई जुन मर्यादित, शान्त, स्वच्छ बनाउने क्रममा हामी एकदम कटिबद्ध छौँ। त्यो अनुसार चाहिँ परीक्षा सञ्चालन हुनेमा हामी ढुक्क छौँ र तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने पनि अपेक्षा लिएको छु।